कुरा पैसाको। नमस्कार, म भुवन दहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपालवाचको सहकार्यमा तयार गरेको यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित रहनेछ। वित्तीय साक्षरता भन्ने बित्तिकै हामी पैसा कसरी कमाउने, कसरी जोगाउने र कसरी बढाउने भन्ने बारेमा छलफल गर्दछौँ। आजको हाम्रो छलफलको विषय रहेको छ डिजिटल ब्याङ्किङ अथवा ब्याङ्कबाट हुने विद्युतीय कारोबारहरूको बारेमा। आजका हाम्रा अतिथि हुनुहुन्छ यो विषयमा लामो समयदेखि काम गर्नुभएका नबिल ब्याङ्कबाट भर्खरै रिटायर हुनुभएका विनयकुमार रेग्मीज्यू।
विदेशी लगानीको पहिलो वाणिज्य बैंक नबिल बैंक लिमिटेडमा करिब 4 दशक विभिन्न जिम्मेवारी सम्हाल्नुभएका विनयकुमार रेग्मी हालै डेप्युटी कार्यकारी अधिकृतबाट अवकाश हुनुभएको हो। लामो बैंकिङ करियरका क्रममा निक्षेप कर्जा सञ्चालन, कम्पनी सचिवालय लगायत विभिन्न विभागहरूको नेतृत्व सम्हाल्नुभएका रेग्मी डिजिटल बैंकिङ अर्थात् विद्युतीय बैंकिङ कारोबारका विज्ञका रूपमा चिनिनुहुन्छ। सन् 1990मै नबिल बैंकमा कार्ड विभागको स्थापनामा संलग्न हुनुभएका रेग्मी नेपालमा विद्युतीय बैंकिङ कारोबारको आरोह अवरोहका प्रत्यक्ष साक्षी हुनुहुन्छ। रेग्मी नेपालमा पहिलो अन्तर्राष्ट्रिय क्रेडिट कार्ड जारी, पहिलो electronic fund transfer at point of sale terminal जडान, कार्डको प्रयोग गरी इन्टरनेटको माध्यमबाट संसारभरि भुक्तानीको प्रारम्भ, पूर्ण डिजिटल बैंकको छजलको दिने नियो बैंकको सुरुवात जस्ता नेपालका विविध विद्युतीय बैंकिङ कारोबारको ऐतिहासिक घटनासँग जोडिएका पात्र हुनुहुन्छ। विद्युतीय बैंकिङ कारोबार सम्बन्धी ज्ञान हासिल गर्ने क्रममा उहाँले संसारका धेरै प्रमुख देशहरूमा भ्रमण गर्नुभएको छ। कनिष्ठ बैंकरको रूपमा करियर प्रारम्भ गरी नायब प्रमुख कार्यकारी अधिकृत DCEO जस्तो उच्च तहको यात्रा पार गर्नुभएका रेग्मी सन् 1996 अप्रेल 7मा काठमाडौँको पकनाजोलमा जन्मिनु भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट MBA गर्नुभएको छ।
विनय दाई, हजुरलाई स्वागत छ।
धन्यवाद भुवन।
दाई, आज अब यो हामी डिजिटल ब्याङ्किङ अथवा विद्युतीय ब्याङ्किङ कारोबारको बारेमा छलफल गर्दैछौँ। अब हजुरको यति लामो अनुभव छ, यो अनुभवको आधारमा भन्दाखेरि चाहिँ डिजिटल ब्याङ्किङ भने चाहिँ वास्तवमा के हो?
कुनै पनि युजरले कुनै इलेक्ट्रोनिक डिभाइस युज गरेर चाहिँ पेपर पेन युज नगरिकन इलेक्ट्रोनिक हिसाबले चाहिँ कुनै सर्भिसहरू उपलब्ध गर्छन्, लिन्छन् भनेदेखि त्यसलाई चाहिँ डिजिटल ब्याङ्किङको परिभाषाभित्र पर्छ।
हजुर, म्हणजे कागज कलमको प्रयोग त्यहाँ हुनु भएन होइन?
नगरिकन चाहिँ इलेक्ट्रोनिक डिभाइस र इक्विपमेन्ट्सहरूको प्रयोगबाट, जस्तो उदाहरणको लागि भन्नुपर्दाखेरि मोबाइल डिभाइस होला, इन्टरनेटको लागि को प्रयोग गरेर, त्यस्तै गरी कियोस्क मसिन, पस टर्मिनल, एटिएम्सहरूबाट गरिने कारोबारहरूलाई चाहिँ हामीले डिजिटल ट्रान्ज्याक्सन भन्नुपर्ने हुन्छ।
कोरोना पछि चाहिँ डिजिटल कारोबार असाध्यै बढेको छ भनिन्छ। अहिले वास्तवमा के के विद्युतीय कारोबारहरू चाहिँ बढिराखेका छन् ब्याङ्किङमा र त्यसको अवस्था चाहिँ कस्तो छ,
कोभिडले चाहिँ एउटा हामीलाई ब्लेसिङ एन्ड डिस्गाइज जस्तो हिसाबले चाहिँ धेरै नराम्रा पक्षहरू कोभिडका भए पनि राम्रो पक्ष चाहिँ के हो भने कतिपय फाइनेन्सियल ट्रान्ज्याक्सनहरू चाहिँ घर बसी बसी गर्न सकिँदो रहेछ भन्ने कुराहरू सिकाएर यसले चाहिँ वात्तै यसको युजलाई बढायो। यदि कोभिड नआइदिएको भए जुन लेभलको हामी डिजिटल ट्रान्ज्याक्सनमा आज छौँ या डिजिटल ब्याङ्किङ गर्छौँ त्यो गर्नलाई अझ 5-7 वर्ष समय हामी कुर्नु पर्थ्यो भने यसले चाहिँ स्पिडअप गर्थ्यो भन्ने चाहिँ मेरो सोचाइ हो।
त्यसको कुन लेभल छ? हजुरले केही डेटाहरू छ त्यस्तो स्टडी गर्नुभएको छ?
त्यसको डेटाहरू छ डेफिनेटली। 3 वर्ष अगाडि र आजको चाहिँ डेटा हेर्दैछु मैले। 3 वर्ष अगाडि हामीसँग मोबाइल ब्याङ्किङ युजर 1 करोड 36 लाख थियो भने आजको मितिमा हामीसँग 2 करोड 40 लाख छन्।
हजुर
3 वर्षको दौरानमा यो ग्रोथ भनेको 76% ग्रोथ हो।
हजुर
त्यस्तै गरी अब मोबाइल ब्याङ्किङको चाहिँ नि नम्बर अफ ट्रान्ज्याक्सन के थियो त भन्दाखेरि 3 वर्ष अगाडि एक महिनामा करिब 1 करोड ट्रान्ज्याक्सन मोबाइल ब्याङ्कबाट हुन्थ्यो भने आज यो बढेर 3 करोड 20 लाख पुगेको छ। त्यो भनेको 220%को ग्रोथ भएको छ।
हजुर
त्यस्तै गरी अन्य च्यानलहरूको चाहिँ कुरा गर्छौँ भने हामी एटिएम ट्रान्ज्याक्सनहरूमा पनि केही ग्रोथ देखिन्छ। 7 मिलियन ट्रान्ज्याक्सन, 70 लाख ट्रान्ज्याक्सन 3 वर्ष अगाडि हुन्थ्यो महिनाको भने आज 1 करोड 7 लाख, 45%को ग्रोथ छ। र सबभन्दा बढी ग्रोथ चाहिँ हामीले केमा देखेको छौँ भने क्युआर पेमेन्ट। 3 वर्ष अगाडि 6,36,000 ट्रान्ज्याक्सन महिनाको 6,36,000 हुन्थ्यो भने आज महिनामा 1 करोड 48 लाखवटा ट्रान्ज्याक्सन हुन्छ।
हुन्थ्यो।
त्यो भनेको झन्डै 2100%को ग्रोथ हो।
यो हिसाबले अहिलेको चाहिँ सबभन्दा बढी पपुलर भएको चाहिँ तिनवटा डिजिटलमा पनि, एउटा मोबाइल ब्याङ्किङ, एउटा चाहिँ क्युआर पेमेन्ट्सहरू र अर्को चाहिँ यो आइपिएस र कनेक्ट आइपिएसको, त्यसमा चाहिँ म्यासिभ ग्रोथ भएको छ।
कार्ड जुन पहिले सुरु भयो तर कार्डको चाहिँ खासै धेरै प्रयोग छैन होइन?
कार्डको प्रयोग पनि भइरहेको छ, तर जुन हिसाबले मोबाइल अगाडि आयो, जुन हिसाबले इन्टरनेट ब्याङ्किङ अगाडि आयो, त्यो ग्रोथ रेट चाहिँ कार्डले भेटेको छैन। डेबिट कार्डको सङ्ख्यामा हामी कुरा गऱ्यौँ भनेदेखि 3 वर्ष अगाडि 85 लाखवटा डेबिट कार्ड नेपालमा थियो भने आजको मितिमा 1 करोड 27 लाख, त्यो भनेको 49%को ग्रोथ हो।
हजुर
त्यस्तै गरी डेबिट कार्डबाट हुने पेमेन्ट ट्रान्ज्याक्सन्सहरू 3 वर्ष अगाडि 8.2 मिलियन 82 लाख हुन्थ्यो भने आज 1 करोड 15 लाख, त्यो भनेको 40% हो। ग्रोथ चाहिँ त्यसमा पनि छ, तर growth on mobile banking is र QR payment is much faster than यो जुन कन्भेन्सनल डिजिटल च्यानल भन्दा।
हजुर, भनेपछि स्वाभाविक रूपमा जो हामीले जुन कागज प्रयोग गर्थ्यौँ, अघि दाइले भन्नुभयो कलम प्रयोग गर्थ्यौँ, कागज र कलम प्रयोगको सट्टा अब डिजिटल च्यानल जुन प्रयोग गर्न थाल्यौँ, के के सुविधा भएको कारणले उहाँहरूको चाहिँ यो प्रयोग बढेको होला र यसमा जोखिम पनि के के छन्?
सबभन्दा ठुलो कुरो फाइदा भनेको चाहिँ समय र पैसाको बचत हुन्छ यसमा। यदि हामीसँग डिजिटल ट्रान्ज्याक्सनको चाहिँ यो टुल्सहरू उपलब्ध हुँदैन थियो भने हामी चाहिँ पेमेन्टको लागि या कारोबारको लागि ब्याङ्कमा जानु पर्थ्यो, हाम्रो समय खर्च हुन्थ्यो, सवारी साधनमा हामी इन्धन या बस ट्याक्सीको पैसा तिर्नु पर्थ्यो भने त्यो कुराहरू चाहिँ समय असाध्यै बढी छ, जसलाई चाहिँ हामीले प्रोडक्टिभ कामहरूमा लगाउन सक्छौँ। अन्य आफ्नो जुन कोर बिजनेसमा बचत भयो, एउटा भयो पैसाको बचत भयो होइन, त्यो दुईवटा मेजर फाइदा म भन्छु।
ब्रिक ब्याङ्किङमा जानुपर्ने समय बचत हुने भयो होइन? हजुर,
अर्को कुरा सुरक्षा पनि केही थपिएको छ यसमा। यदि अब हामी उधार चाहिँ भनौँ न खल्तीमा पैसा कतैबाट पिक पकेट भयो, चोरी भयो भने त्यो गएको गइ हुन्छ, तर हाम्रो मोबाइल हरायो, कार्ड हरायो भन्नेमा पनि हाम्रो सबै पैसा जाँदैन। हामीले ब्याङ्कमा एक कल गरिदियौँ भनेदेखि हाम्रो यो खाता रोक्का हुन्छ, ट्रान्ज्याक्सनहरू रोक्का गर्न सकिन्छ, जुन कुरा क्यासमा सम्भव हुँदैन। अर्को फाइदा भनेको चाहिँ हामीले गर्ने ट्रान्ज्याक्सनहरू सबै रेकर्डेड हुन्छ। हामीले स्टेटमेन्ट निकालेर चाहे त्यो बिजनेसले होस् या चाहिँ इन्डिभिजुअलले होस्, कहाँ कहाँ के के खर्च गरेछौँ भनेर चाहिँ हामीले आफूलाई बेटर प्रिपेयर गर्न सक्छौँ फर अर्को महिनाको लागि या अर्को वर्षको लागि। यो फाइदाहरू छ। अब जोखिमको चाहिँ के छ भन्दा मेजर जोखिम भनेको चाहिँ अलिकति सुरक्षामा ध्यान दिनुपर्ने हुन्छ बेसिक कुराहरू। यदि डिजिटल ट्रान्ज्याक्सन चलाउँदाखेरि चाहिँ अलिकति सतर्क भनेको पनि एकदमै ठुलो लेभलको होइन, बेसिक लेभलको सतर्कता अपनायौँ भनेदेखि चाहिँ हामी बच्छौँ, अपनाएनौँ भने चाहिँ त्यो डिजिटल ठगी पनि हुनसक्छ।
ब्याङ्कहरूले जुन डिजिटल च्यानलको लागि चाहिँ जुन इन्फ्रास्ट्रक्चरहरू तयार गरेका छन् होइन, पूर्वाधारहरू तयार गरेका छन्, त्यो कतिको सुरक्षित छ? अनि अर्को चाहिँ दुईवटा पार्ट, एउटा युजरले पनि अनि आफूले जुन प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने पक्ष के छ, दाइले दुइटै चिज भनिदिनु पर्ला।
पहिला ब्याङ्कको साइडबाट जाउँ, ब्याङ्कले चाहिँ के गर्नुपर्छ र के गरिरहेको छन् भन्ने कुराहरूमा ब्याङ्कहरूले चाहिँ नै यो पब्लिकलाई कुनै चाहिँ सर्भिसहरू रिलिज गर्नुभन्दा अगाडि त्यसको चाहिँ नै सेक्युरिटी टेस्टिङहरू चाहिँ थोरली गरेको हुन्छ।
हजुर,
त्यसमा चाहिँ नै नेसनल लेभलको या इन्टरनेसनल लेभलको कन्सल्ट्यान्टहरू हायर गरेर IT अडिटहरू गराएर हामी पेनिट्रेसन टेस्टहरू, भलनरेबिलिटी टेस्टहरू भन्छौँ, त्यो गराउँछौँ। त्यो सबै हिसाबले सुरक्षाको लागि उपयुक्त छ भनिसकेपछि मात्रै त्यो पब्लिक रिलिज हुन्छ।
यो नेपाल स्ट्यान्डर्ड हो कि इन्टरनेसनल स्ट्यान्डर्ड फलो गर्नुपर्छ यसको लागि चाहिँ?
यसमा चाहिँ नि it depends on what type of product you have, त्यसमा फरक पर्छ होइन। जस्तो मोबाइल ब्याङ्किङको मात्रै कारोबार गर्छ भने हामीले नेसनल स्ट्यान्डर्डको गरे हुन्छ, तर हामी अब चाहिँ क्रस बोर्डर ट्रान्ज्याक्सनहरू गर्छौँ, इन्टरनेसनल नेटवर्कमा आबद्ध भएर गर्छौँ भने इन्टरनेसनल स्ट्यान्डर्ड जसलाई PCI DSS भन्छौँ होइन, त्यो स्ट्यान्डर्डहरू हामीले मिट गर्नुपर्छ। त्यो स्ट्यान्डर्ड हामीले मिट गरेनौँ भनेदेखि त्यो प्रडक्टहरू हामीलाई लन्च गर्ने चाहिँ अधिकारै हुँदैन।
मैले दाइलाई खालि किन यो प्रश्न गर्न चाहेँ भने युजरहरूलाई चाहिँ यो जुन ब्याङ्कहरूले ल्याइरहेको छन् यही चिजै सुरक्षित छैन कि भन्ने प्रश्न पनि उठ्न सक्ने भावनाले ब्याङ्कहरूले सुरक्षामा जुन ध्यान दिनुपर्ने हो ध्यान दिएका हुन्छन् होइन?
प्रशस्त ध्यान दिएको छ र त्यसको लागि चाहिँ नि अब भनौँ न यो त सधैँ इभल्भिङ हुन्छ। आज चाहिँ सेफ भनेको कुरा भोलि अनसेफ हुनसक्छ, तर संसारमा उपलब्ध भएको चाहिँ नि बेस्ट सेक्युरिटीको स्ट्यान्डर्ड चाहिँ मिट गरेर नै गरेको छ।
भनेपछि एटिएम कार्ड भन्नु चाहिँ, एटिएम कार्ड भन्ने चिज चाहिँ अब सबै कार्ड एटिएम कार्ड हुन सक्छन् होइन दाइ? यो
जति पनि कार्डहरू इस्यु गरिएको हुन्छ, चाहे डेबिट, क्रेडिट, प्रिपेड, तिनै कार्डहरू चाहिँ एटिएममा प्रयोग गर्न सकिन्छ।
डेबिट कार्ड भनेको ठ्याक्कै के हो, क्रेडिट कार्ड भनेको ठ्याक्कै के हो र प्रिपेड कार्ड भनेको के हो भनेर यो दाइले बताइदिनुहोस्।
कसैले डेबिट कार्ड चाहिँ पाएको छ र उसले त्यो प्रयोग गर्छ भने सिधा उसको ब्याङ्क खाता एक्सेस हुन्छ र ब्याङ्कमा को खातामा भएको रकमसम्म उसले प्रयोग गर्न पाउँछ डेबिट कार्डमा।
डेबिट कार्ड लिएर म एटिएममा गएर पैसा पनि झिक्न सकेँ, मैले अन्त गएर चाहिँ पेमेन्ट पनि गर्न सकेँ, तर मेरो खातामा तत्कालै डेबिट हुने भयो।
अब यसमा चाहिँ तिनवटा च्यानलबाट चेक जस्तै पनि भनिदियो एक्ज्याक्टली।
यसलाई चेक जस्तो भन्न सक्यो? ठ्याक्कै चेक होइन।
यसमा तिनवटा च्यानलमा प्रयोग गर्न सकिन्छ। एउटा क्यास निकाल्नु पऱ्यो भने एटिएम, सामानहरू किन्न सकिन्छ।
हजुर,
सामान किन्ने पनि दुईवटा च्यानल हुन्छ, एउटा फिजिकल च्यानल चाहिँ पसलहरूमा हुने पस टर्मिनलमा प्रयोग गर्न सकिन्छ भने अर्को चाहिँ अनलाइन सपिङ गर्न सकिन्छ। र डेबिट कार्ड चाहिँ रियल टाइममा नै कार्ड प्रयोग गर्दा नै खाताबाट पैसा काटिन्छ र जतिसम्म खातामा पैसा छ त्यतिसम्म मात्रै प्रयोग गर्न पाइन्छ।
डेबिट कार्ड भन्ने के हो? पाइयो। अब क्रेडिट कार्ड चाहिँ,
अब क्रेडिट कार्ड भनेको चाहिँ ब्याङ्कले चाहिँ एक प्रकारको लोन हो। यो ग्राहकको चाहिँ नि विश्वसनीयता, उसको चाहिँ नि कमाई होइन, उसले तिर्न सक्ने क्षमताको चाहिँ असेसमेन्ट गरेर एउटा सर्टेन लिमिट असाइन गरेको हुन्छ। उसको खातामा पैसा होस् नहोस्, इभन खाता होस् कि नहोस्, त्योसँग सरोकार राख्दैन। त्यो लिमिटभित्र चाहिँ ग्राहकले आफ्नो कार्ड प्रयोग गरेर चाहिँ वस्तु या सेवा खरिद गरेर केही लिमिटमा क्यास पनि निकाल्न पाउँछ। र चाहिँ हरेक महिनामा उसले त्यो पनि दुईवटा अप्सन हुन्छ, म सम्पूर्ण पैसा तिर्छु या मैले खर्च गरेको निश्चित प्रतिशत होइन, स्ट्यान्डर्ड चाहिँ 10% छ, तर कसैले म त्योभन्दा बढी तिर्छु या केही भन्दा कम प्रतिशत तिर्छु भन्ने पनि पाइन्छ। अनि त्यसरी प्रयोग गरिनेलाई चाहिँ क्रेडिट कार्ड भनिन्छ।
क्रेडिट कार्डलाई दाइ हामीले लोन ल्या जस्तै भन्न सकियो नि दाइ।
यो लोन नै हो।
अब दाइले प्रिपेड कार्ड के हो त्यो पनि बताइदिनु पऱ्यो।
प्रिपेड कार्ड भनेको चाहिँ कस्तो हो भने आफूलाई कति पैसा चलाउनु छ त्यो नै पहिला चाहिँ कार्डमा चाहिँ लोड गरेर त्यो भ्यालुसम्म चलाउने कार्डलाई चाहिँ प्रिपेड कार्ड भनिन्छ। अब नेपालको कन्टेक्स्टमा चाहिँ नि प्रिपेड कार्ड धेरै जसो चाहिँ क्रस बोर्डर ट्रान्ज्याक्सन, विदेशको लागि चाहिँ भ्रमणमा जाँदाखेरि चाहिँ प्रयोग हुन्छ।
विदेश भ्रमण जाँदाखेरि
Not only विदेश भ्रमण, अहिले नेपाल राष्ट्र ब्याङ्कले के पनि एउटा व्यवस्था गरिरहेको छ लास्ट 2-3 वर्ष भनेदेखि नेपालै बसी बसी पनि केही अनलाइन सर्भिसेसहरू इन्टरनेसनल अन्तर्राष्ट्रिय चाहिँ सेवा लिन पर्यो, मैले चाहिँ कुनै भुक्तानी गर्नु पर्यो भनौँ न, $500सम्म चाहिँ वर्षको प्रयोग गर्न पाउने गरी त्यो दिएको छ।
भुक्तानी गर्नु पऱ्यो भने
त्यो चाहिँ हामीले प्रिपेड कार्ड अन्तर्गत चाहिँ ग्राहकलाई उपलब्ध गराउँछौँ,
नेपालमै बसेर बाहिरको सामानहरू अथवा सेवाहरू चाहिँ हामीले खरिद गर्न चाह्यौँ भने त्यो प्रिपेड कार्डबाट, डेबिट कार्डबाट, क्रेडिट कार्डबाट हामीले भुक्तानी गर्न सक्छौँ होइन।
हामीले खरिद गर्न तिनैबाट गर्न सकिन्छ।
क्रेडिट कार्ड, डेबिट कार्ड र प्रिपेड कार्ड प्रयोग गर्नेहरूले ध्यान दिनुपर्ने पक्ष चाहिँ के होला दाइ? जोखिम चाहिँ के हुनसक्छ उहाँहरू?
सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ आफ्नो पर्सनल डिटेल्सहरू चाहिँ कोहीसँग सेयर गर्नु हुँदैन। त्यो गर्ने बित्तिकै जोखिम बढ्छ। अब पर्सनल डिटेल्सहरू भन्नाले के के पर्छ त भन्दाखेरि आफ्नो खाता नम्बर, आफ्नो डेट अफ बर्थ, आफ्नो नागरिकता नम्बर, आफ्नो चाहिँ युजर आइडी, आफ्नो पासवर्ड होइन, आफ्नो चाहिँ नि ट्रान्ज्याक्सनको दौरानमा जेनेरेट हुने ओटिपिजहरू, यो कुराहरू सेयर गरेनौँ भनेदेखि चाहिँ यो जोखिममुक्त नै छ भन्न चाहन्छु म चाहिँ। र जति पनि प्रब्लमहरू आएका छन्, जति पनि फ्रडहरू भएको हुन्छ, जति पनि कम्प्लेन्ट्सहरू आएको हुन्छ, हामीले चाहिँ रुट कज एनालाइसिस गर्दाखेरि कुनै न कुनै रूपमा यी कुराहरू कम्प्रोमाइज भएको देखेको छ।
मोबाइल बैंकिङ दाइले असाध्यै धेरै प्रयोग भइरहेछ भने मोबाइल बैंकिङको युजरहरूले चाहिँ ध्यान दिनुपर्ने पक्ष के के हो दाइ?
पहिलो कुरो त आफ्नो डिभाइसको सेक्युरिटी, त्यसपछि चाहिँ अरू भनेको यही पर्सनल डिटेल्सहरूलाई चाहिँ नि आफूसँग राख्ने, कसैसँग चाहिँ सेयर नगर्ने होइन। कतिपय ठाउँमा चाहिँ मान्छेले लोभ्याउँछन्, यसलाई फिसिङ भन्छ, भिसिङ भन्छ, त्यो टेक्नोलोजी युज गर्छ, त्यसमा चाहिँ लोभिनु भएन होइन। कसैले चिट्ठा पऱ्यो भन्दैमा चाहिँ नि अब त्यो नगिने चिट्ठा त कहिले पनि पर्दैन होइन, ध्यान दिनु पऱ्यो होइन।
पर्दै पर्दै त्यो चाहिँ सधैँ ध्यान दिनु पऱ्यो होइन।
र त्यो कसरी हुन्छ भन्ने पनि म एउटा सानो इक्जाम्पल सहित दियो भने त्यो सबैलाई स्पष्ट होला।
हजुर हजुर, एकदम राम्रो होला त एकदमै।
अब के भएर आउँछ भने तपाईँको फोनमा सबभन्दा पहिला तपाईँलाई मेसेज आउँछ, तपाईँलाई 20 लाख रुपियाँ दाम चाहिँ पुरस्कार पऱ्यो या भनेर आउँछ। आइसकेपछि ल तपाईँ खुसी हुनुहुन्छ होइन, त्यो मान्छेलाई तपाईँले सम्पर्क गर्नुहुन्छ, अनि उसले के भन्छ भने तपाईँलाई पुरस्कार त पऱ्यो, अब मैले तपाईँलाई पैसा पठाइदिनु पऱ्यो, तपाईँको ब्याङ्क अकाउन्ट नम्बर मलाई पठाइदिनु पऱ्यो भन्छ होइन सुरुमा।
सुरुमा
त्यसपछि अलिकति ब्याङ्कले थप कुराहरू चाहिँ माग्यो, अब तपाईँको चाहिँ नि सिटिजनसिप चाहियो भन्छ, नागरिकता चाहिन्छ, अब नागरिकता माग्छ उसले होइन, नागरिकता माग्छ, खाता नम्बर मागिसकेपछि त्यसपछि के गर्न सक्छ भने उसले चाहिँ आफूले मोबाइलमा चाहिँ त्यो ब्याङ्कमा जुन ब्याङ्कमा तपाईँको खाता छ त्यो ब्याङ्कको एप्लिकेसन डाउनलोड गरेर अनि त्यसपछि उसले के गर्छ भने त्यहाँ चाहिँ मोबाइल ब्याङ्किङको अकाउन्ट क्रिएट गर्ने प्रयास गर्छ।
नागरिकता चाहियो भने पहिला ब्याङ्कको खाता मागेको थियो, अब नागरिकता थप माग्ने।
अनि त्यो दौरानमा थप सेक्युरिटी चाहिन्छ, अनि एउटा ओटिपी भन्ने चिज चाहिन्छ रजिस्टर गर्नको लागि, one time password होइन, त्यो ओटिपी आउँछ।
ओटिपी भनेको one time password. हजुर,
अनि उसले के भन्छ भने ल तपाईँको पाएँ, अब ब्याङ्कले तपाईँलाई 5-10 मिनटमै पैसा पठाउने भयो, अब तपाईँको एउटा फोनमा एउटा मेसेज आएको होला चाहिँ त्यो एउटा नम्बर चाहिँ त्यो पठाइदिनुहोस् न भन्छ। त्यसपछि उसको रजिस्ट्रेसन प्रोसेस, किनभने सबै ब्याङ्कहरूले सेल्फ रजिस्टर इनेबल गरेका छन्। अनि त्यति गरिसकेपछि अब तिम्रो खाताकोबाट चाहिँ उसले आफ्नो मोबाइलमा डाउनलोड गरेर अब त्यहाँबाट अब तिमीलाई पैसा आउने होइन, तिम्रो भएको पैसा चाहिँ सिद्धिन्छ।
कारोबार गर्ने
So this is how exactly it happens होइन। अनि अर्को किसिमको फ्रड कस्तो हुनसक्छ भने एउटा इक्जाम्पलको लागि चाहिँ यो फिसिङको म एउटा सानो उदाहरण दिन्छु। त्यसमा कस्तो हुन्छ भनेदेखि जस्तो एउटा कुनै ब्याङ्कको वेबसाइट चाहिँ एउटा नक्कली वेबसाइट उसले बनाइदिन्छ, अनि चाहिँ तपाईँले आफ्नो चाहिँ ब्याङ्कको वेबसाइट भनेर तपाईँ जानुहुन्छ या ग्राहकहरू जानुहुन्छ, अनि त्यसपछि उसले के गर्छ भने त्यो त फेक वेबसाइट हो, अनि त्यसमा उसले युजर आइडी उसले लिन्छ, पासवर्ड लिन्छ, हेर्दाखेरि उस्तै उस्तै देखिन्छ होइन।
भने वेबसाइट एकदम नक्कली उस्तै उस्तै देखिने बनाउने। हजुर
अनि त्यो देखिन्छ, दिइसकेपछि अब आफूले चाहिँ लगइन गरेँ भन्ठानेर युजर आइडी र पासवर्ड हाल्छ, त्यसभन्दा अगाडि त बढ्दैन, अनि उसको काम भइसक्यो। त्यसपछि उसले युजर आइडी पायो अनि जेन्युन वेबसाइटमा जान्छ, उसले त्यहाँबाट ट्रान्ज्याक्सन गर्छ होइन, त्यो किसिमको।
हजुर,
अब त्यसबाट बच्ने त कसरी भन्दाखेरि जुन युआरएल भनेको एड्रेस हुन्छ नि, जस्तो नबिल ब्याङ्कको वेबसाइट हो भने https nabilbank.com.np भन्ने हुन्छ नि, त्यो हेर्नुपर्छ। यदि नक्कली हो भने अरू के के नामहरू हुन्छ होइन, त्यस्तो कुराहरू अलिकति याद गऱ्यो भनेदेखि फिसिङबाट पनि बच्न सकिन्छ।
यसबाट हामी चाहिँ ओके भनेपछि इन्टरनेट ब्याङ्किङमा हुन सक्ने र कार्डबाट चाहिँ यसरी हामीले सतर्क भयौँ भनेदेखि चाहिँ हामीलाई ठगी हुँदैन भन्ने कुरा भयो।
नेपाल राष्ट्र बैंकले नगद कारोबारलाई निरुत्साहित गर्दै लैजाने र विद्युतीय कारोबारलाई प्रोत्साहन गर्ने नीति अगाडि सारेसँगै नेपालमा विद्युतीय बैंकिङ कारोबार उल्लेख्य रूपमा वृद्धि हुँदै गएको छ। कोरोना महामारीसम्म पनि खासै प्रचलनमा नआएको विद्युतीय बैंकिङ कारोबार कोभिडपछि भने यसको चर्चा र प्रयोग दुवै वात्तै बढ्न थालेको हो। कुनै बेला भौतिक रूपमा बैंक तथा वित्तीय संस्थामा उपस्थित भएर घन्टौंसम्म लाइनमा बसेर बैंकिङ कारोबार गर्नुपर्ने बाध्यात्मक परिस्थिति थियो। भौतिक रूपमै बैंकिङ कारोबार गर्दा समय र खर्च दुवै खपत हुन्थ्यो भने अर्कोतिर पैसा चोरिने हराउने डर समेतको सामना गर्नुपर्थ्यो। पछिल्लो समय हरेक काम विद्युतीय माध्यमबाटै गर्न सकिने व्यवस्था भएसँगै ग्राहकले ठूलो राहतको महसुस गर्न थालेका छन्। यो सुविधासँगै भौतिक रूपमै उपस्थित भएर कारोबार गर्नुपर्ने बाध्यता हटेको छ। सबैले घरमै बसेर विद्युतीय माध्यमबाट सुरक्षित बैंकिङ कारोबार गर्न सक्छन्। हिजो आज साना चिया पसलदेखि ठूला व्यापारिक मलसम्म, मोबाइल टपअपदेखि होटल बुकिङसम्म विद्युतीय माध्यमबाटै भुक्तानी हुने गरेको छ। नेपाल राष्ट्र बैंकले चालु आव 2080-81 को चैत्र मसान्तसम्मको तथ्याङ्क अनुसार मोबाइल बैंकिङ प्रयोगकर्ताको सङ्ख्या 2,40,53,000 नाघिसकेको छ। गत आवको सोही अवधिको मोबाइल बैंकिङ प्रयोगकर्ताको सङ्ख्या 2,04,34,000 थियो। चैत मसान्तमा वालेट प्रयोगकर्ताको सङ्ख्या 2,22,77,000 पुगेको छ। चालु आवकै असारमा वालेट प्रयोगकर्ताको सङ्ख्या 1,89,41,000 थियो। पछिल्लो तथ्याङ्क अनुसार 19 लाख बढी इन्टरनेट प्रयोगकर्ता, 12,40,000 बढी कनेक्ट आइपिएस प्रयोगकर्ता छन्। चैतसम्मको तथ्याङ्क अनुसार क्युआर कोड मार्फत सबैभन्दा धेरै अर्थात् 1,61,00,000 पटक कारोबार भएको छ। त्यस्तै मोबाइल बैंकिङ मार्फत 3,51,00,000, इन्टरनेट बैंकिङ मार्फत 2,81,00,000, वालेट मार्फत 2,44,00,000, एटिएम मार्फत 1,09,00,000 र कनेक्ट आइपिएस मार्फत 60 लाखभन्दा बढी पटक कारोबार भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। आजको समयमा हरेक कारोबार विद्युतीय माध्यमबाटै हुँदा यसले दैनिक जीवनमा निकै सहजता ल्याउनका साथै समय र पैसा दुवैको बचत समेत भएको छ। खल्तीमा पैसा नहुँदा पनि विद्युतीय बैंकिङका विभिन्न माध्यमको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक भुवन कँडेल विद्युतीय माध्यमको प्रयोग गरी बैंकिङ कारोबार गर्दा ग्राहक, व्यवसायी, सरकार तिनै पक्षलाई फाइदा पुग्ने बताउनुहुन्छ।
ग्राहकलाई फाइदा, व्यवसायलाई फाइदा। अब सिस्टम राज्यलाई हेर्नुहोस्, अब पारदर्शिता बढेको छ अथवा सुशासनलाई सहयोग पुगेको छ। त्यसैले यसमा सहजताकै नै सम्पूर्णता छ।
विद्युतीय माध्यमबाट बैंकिङ कारोबार गर्दा जति सहज भएको छ, यसका जोखिम र चुनौती पनि उत्तिकै थपिएका छन्। तर आधारभूत कुरामा सावधानी अपनाए यस्ता जोखिमबाट बच्न सकिने उहाँको दावी छ।
पहिलो कुरो यो चिट्ठा पर्यो अथवा सबसे होइन, कसैलाई यसै कसरी चिट्ठा पर्छ अथवा यस्तोहरूमा लोभिनु भएन। कुनै त्यो अब कन्फर्म नभइकन त्यस्तो लिङ्कहरू खोल्नु भएन। अब ती ओटिपी आउँछन्, पासवर्ड हुन्छन्, यिनीहरू एक आपसमा सेयर गर्नु भएन।
यो मोबाइल ब्याङ्किङको कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ आफ्नो डेटा खोलेर पनि हामीले प्रयोग गर्छौँ होइन, कहिलेकाहीँ चाहिँ अब वाइफाई जुन अरूले पनि युज गर्ने वाइफाई हामीले पनि युज गरिराखेका हुन्छौँ घरभन्दा बाहिर भनौँ न, त्यस्तो केसमा जोखिम हुन्छ भने चाहिँ वास्तवमै जोखिम हुन्छ कि त्यो मान्छेले थपथाप गरेर भनेको कुरा हो त्यो?
होइन, त्यो जोखिम हुन्छ। अब यो यस्तो हुन्छ, हामीले मोबाइल डेटा युज गर्दाखेरि हामी कोमा रिलाइ गरिरहेको छौँ भने टेलिकम अपरेटरमा रिलाइ गरेको हुन्छौँ र यिनीहरू यति ठुलो स्केलमा हुन्छन्, यिनीहरूले चाहिँ नि फ्रड गर्दैनन् भन्ने हामी विश्वास गर्न सक्छौँ। तर वाइफाईको चाहिँ भनेको चाहिँ त्यो डिभाइसहरू चाहिँ कोही जसले पनि राख्न सक्छ, सस्तो डिभाइसहरू पनि हुन्छ। किनभने डेटा पास हुने भनेको त्यो वाइफाईको इक्विपमेन्टहरूको थ्रुबाट पास हुने हो। कसैको चाहिँ नि गलत नियत भएको व्यक्तिहरूले त्यहाँ इन्टरसेप्ट गरेर त्यो चाहिँ ब्याङ्कसम्म पुग्ने डेटा आफूले चाहिँ गरेर त्यसलाई मिसयुज गर्न सक्ने हुनाले सकेसम्म पब्लिक नेटवर्कमा चाहिँ नचलाउँदा, आफ्नो घरमा चलाउँदा भयो, तर घरमा पनि चाहिँ सेफ राखेर त्यसलाई इन्क्रिप्ट गरेर पासवर्डहरू चाहिँ मेन्टेन गरेर वाइफाईमा गर्दा ठिक हुन्छ।
म चाहिँ दाइको सल्लाह चाहिँ घरमा वाइफाईबाट भुक्तानी गर्दा फरक परेन, तर बाहिर हुँदा चाहिँ 1-2 रुपियाँ बरु खर्च पर्छ भने पनि यो चाहिँ जुन हामी डिजिटल भुक्तानी गर्छौँ, विद्युतीय कारोबार गर्दाखेरि चाहिँ आफ्नो डेटा युज गर्दा राम्रो होइन दाइ?
लाई केही समस्या भएन, बढी भए पनि डेटा युज गर्दा राम्रो, डेटा युज गर्दा राम्रो हो। पब्लिक वाइफाईमा चाहिँ फाइनेन्सियल अरू इन्फर्मेसन हेर्ने, न्युज हेर्ने, यताउता अन्य च्याट गर्नेहरू ठिकै होला, तर फाइनेन्सियल ट्रान्ज्याक्सन जहाँ हामीले चाहिँ आफ्नो पर्सनल क्रेडेन्सियल राख्छौँ, युजर आइडी राख्छौँ, पासवर्ड राख्छौँ, पिन राख्छौँ, त्यहाँ चाहिँ पब्लिक वाइफाईमा युज नगर्दा राम्रो हो।
हजुरले तथ्याङ्क पनि सेयर गर्नुभयो। तथ्याङ्क सेयर गर्दा के देखियो भन्दा मोबाइल बैंकिङ भन्दा पनि क्युआर कोडको प्रयोग त असाध्यै धेरै बढाएको छ 3-4 वर्षको बिचमा। क्युआर भनेको के हो एकपल्ट त्यसको दाइले अर्थ पनि बताइदिनु होला। र यो त एकदमै सस्तो पनि छ भनिन्छ। अहिले क्युआरले चाहिँ संसारभरि चाहिँ यो डिजिटल पेमेन्टमा एकदम क्रान्ति नै ल्यायो भनेर भनिन्छ। यसको बारेमा दाइले अलिकति व्याख्या गरिदिनु।
क्युआर कोडको फुल फर्म चाहिँ नि क्विक रेस्पोन्स कोड भन्ने हुन्छ यो, होइन। एउटा चाहिँ यो विचित्र खालको चित्र हुन्छ यो, हेर्दाखेरि सबै उस्तै
हजुर, विचित्र खालको चित्र।
देखिन्छ, तर संसारको हरेक क्युआर कोडहरू चाहिँ फरक हुन्छ।
क्युआर प्रयोगकर्ताहरूले पनि अब मोबाइल बैंकिङ जस्तै अरू केही सुरक्षामा ध्यान दिनुपर्छ कि अघि
एक्ज्याक्टली मोबाइल ब्याङ्किङ नै प्रयोग गर्ने हो। मोबाइल ब्याङ्किङमा चाहिँ सुरक्षाको खालि एउटा चाहिँ मोबाइल ब्याङ्किङमा भएका सयौँ फिचरमध्येका एउटा फिचर हो भन्दाखेरि अन्यथा नहोला।
एउटा वान अफ the components भयो यो चाहिँ। पहिलाको जुन पेपर बेस्ड र अहिलेको हेर्दाखेरि चाहिँ दाइले कस्तो क्रान्तिकारी परिवर्तन देख्नुहुन्छ कि सामान्य परिवर्तन देख्नुहुन्छ कि कस्तो देख्नुहुन्छ?
होइन, यो त धेरै नै ठुलो रेभोल्युसनरी चेन्ज नै हो, होइन।
हजुर,
90% ट्रान्ज्याक्सन चाहिँ डिजिटल च्यानलबाट हुँदो रहेछ, 10% मात्रै क्यास काउन्टरहरूबाट हुँदो रहेछ।
पहिला हामी भुक्तानी बाहिर पठाउँदाखेरि टेलेक्सको प्रयोग गर्थ्यौँ होइन, त्यसपछि आएर स्विफ्टको प्रयोग गर्न थाल्यौँ। यो अब टेलेक्स भनेको स्विफ्ट भनेको के हो र अनि यसलाई अहिलेको नयाँ टेक्नोलोजीले कसरी रिप्लेस गर्दैछ दाइले त्यो पनि बताइदिनु।
अब टेलेक्स भनेको चाहिँ त्यो अब ओल्ड टेक्नोलोजी हो। टेलिकममा चाहिँ नि एउटा कुरा यहाँ टाइप गऱ्यो भने त्यही कुरा अर्को चाहिँ एन्डमा गएर चाहिँ टाइप भएर निस्किन्थ्यो र त्यसमा चाहिँ त्यो बेलामा स्विफ्ट नभइसकेका हुनाले, अन्य च्यानल नभएको हुनाले चाहिँ टेलेक्सको माध्यमबाट एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउँथ्यो र त्यसको चाहिँ त्यही ब्याङ्कबाट आएको पैसा त्यही ट्रान्ज्याक्सनको लागि भनेर एउटा चाहिँ युनिक चाहिँ अल्गोरिदमहरू दिएको हुन्थ्यो, त्यसलाई टेस्ट की भन्ने गर्थ्यो।
हजुर हजुर,
त्यो टेस्ट की मिलेर अरू बाँकी डिटेल मिलेपछि बल्ल भुक्तानी हुन्थ्यो। अब अहिले चाहिँ स्विफ्टको चाहिँ टेक्नोलोजी, स्विफ्ट एक्ज्याक्टली टेक्नोलोजी भन्दा पनि एउटा चाहिँ नि यो society for world wide bank telecommunication भन्ने यसको पुरा नाम हो।
society for world wide interbank financial telecommunication भन्यौँ
यसले चाहिँ अब आफ्नो मेम्बरको ब्याङ्कहरूको थ्रु चाहिँ लगभग 200वटाभन्दा बढी ब्याङ्कहरूमा मेसेजिङ गरेर चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन गराउने चाहिँ एउटा इन्टरमिडिएटरी संस्था हो यो।
मेसेजहरू पठाउनलाई। यसले पनि युज त अब कम्प्युटरहरू नै यही नै युज गर्ने भयो। यो अब प्योरली डिजिटल च्यानल हो होइन दाइ यो?
यो पनि प्योरली डिजिटल च्यानल नै हो। स्विफ्ट पनि एउटा यो माध्यम हो। यो वायर ट्रान्सफर भन्ने हामीले सबभन्दा बढी सुन्ने शब्द हो नि।
हजुर
एक्चुअली स्विफ्ट पनि वायर ट्रान्सफर नै हो, होइन। तर के हुन्छ भने सबै इन्टरनेसनल पेमेन्ट्सहरू वायर ट्रान्सफर हुन्, क्रस बोर्डर हुने, डिजिटली इलेक्ट्रोनिकली हुने, तर सबै ट्रान्ज्याक्सनहरू स्विफ्ट ट्रान्सफर होइन, होइन।
हजुर हजुर, होइन, स्विफ्टको मेम्बरहरूको बिचमा हुने मात्रै स्विफ्ट ट्रान्सफर भयो।
सो स्विफ्ट पनि वायर ट्रान्सफरको एउटा चाहिँ पार्ट हो।
हजुर, स्विफ्ट अथवा वायर ट्रान्सफर चाहिँ ब्याङ्कले अर्को ब्याङ्कमा पठाउँदा प्रयोग गर्ने चिज होइन दाइ यो?
स्विफ्ट चाहिँ हो। वायर ट्रान्सफरको चाहिँ विभिन्न मेकानिजमहरू हुन्छ, होइन। कतिपय युजर आजकल चाहिँ के हुन्छ भने वायर ट्रान्सफर पनि चाहिँ यो युजर इनिसिएटेड र स्ट्रेट थ्रु हो भइसकेको छ। अब कसैको अमेरिकामा खाता छ, ब्याङ्क अफ अमेरिकामा खाता छ, अब चाहिँ यहाँ नेपालमा कसैलाई पैसा पठाउनु पऱ्यो भनेदेखि उसले आफ्नो मोबाइल ब्याङ्किङ या इन्टरनेट ब्याङ्किङ चाहिँ इन्भोक गरेर त्यहाँबाट ट्रान्ज्याक्सन आफूले इनिसिएट गरेर बिचमा स्विफ्ट पनि आउँछ, स्विफ्ट इन्टरफेस पनि ब्याङ्क अफ अमेरिका र स्विफ्टको बिचमा भइसकेको हुन्छ। त्यहाँबाट चाहिँ फेरि यता नेपालमा चाहिँ पैसा पठाउनलाई पनि गर्न सकिन्छ, त्यो पनि स्ट्रेट थ्रु पनि भइसकेको छ र म्यानुअल त छँदैछ, ब्याङ्कमा गएर एप्लिकेसन गरेर अनि ब्याङ्कले चाहिँ ट्रान्ज्याक्सन इनिसिएट गर्ने पनि छँदैछ,
दाइ म यसमा फेरि क्लियर हुन चाहेँ। हाम्रो चाहिँ धेरै मान्छेहरू चाहिँ अब नेपालभन्दा बाहिर चाहिँ अब काम गर्न पनि गइराख्नु भएको छ, उहाँहरूसँग कार्ड छ, मानव भिजा कार्ड मास्टर कार्ड छ भने यहाँ उहाँहरूको परिवारको सदस्यको खातामा उहाँहरूले सोझै पेमेन्ट गर्न सक्नुहुन्छ। त्यो अलिकति च्यानल बताइदिनु न कसरी गर्छ, एकदम सिम्पल हिसाबले।
सकिन्छ। यसमा चाहिँ के हुन्छ भने अब चाहिँ सबभन्दा पहिला चाहिँ युजरले पहिला आफ्नो कार्ड हुनु पऱ्यो, संसारको जुनसुकै ब्याङ्कबाट इस्यु गरेको होस्, भिजा या मास्टर अहिलेसम्म हामीले सपोर्ट गरेको।
भिजा कार्ड अथवा मास्टर कार्ड होइन? हजुर,
अनि त्यसपछि उसले नबिल ब्याङ्कको एप डाउनलोड गर्नु पऱ्यो। अनि त्यसमा फेरि रजिस्टर केही पनि गर्नु पर्दैन, यो चाहिँ नि लगइनभन्दा बाहिरै बसेको हुन्छ। अनि त्यहाँ गएर चाहिँ हामीले एउटा रेमिट टु नेपाल भन्ने एउटा बटन क्लिक गरिसकेपछि अनि उसले चाहिँ नि आफ्नो पठाउने कार्डको डिटेल्सहरू, कार्ड नम्बर, एक्सपायरी डेट आदि इत्यादि हाल्ने। त्यसपछि यहाँ चाहिँ डेस्टिनेसनको चाहिँ अकाउन्ट नम्बर, मान्छेको नाम, रकम हाल्ने। र त्यो बेलामा चाहिँ के पनि गरिदिन्छौँ भने हामीले एक्ज्याक्टली यो पनि के देखाइदिन्छौँ भने तपाईँले कति डलर पठाउँदै हुनुहुन्छ र कति रुपियाँ पाउँदै हुनुहुन्छ ती नै आउँछ, होइन।
ती नै आउँछ सबै। हजुर,
त्यो सर्टेन एक्सचेन्ज रेटले मल्टिप्लाई गरेर चाहिँ ती देखिन्छ। त्यो र क्लिक गरिसकेपछि रियल टाइममा पैसा यहाँ खातामा आइसक्छ।
भनेपछि पैसा पठाउन हिजो जस्तो चाहिँ अब केही अप्ठ्यारो छैन।
अप्ठ्यारो छैन,
कहिलेकाहीँ चाहिँ मोबाइल बैंकिङ कामै गर्दैन कि। अब मैले कतै ट्रान्जेक्सन अब पैसा पठाउनु पर्यो भने अर्को ब्याङ्कमा कस्तो हुन्छ भने पैसा काट्छ तर उता चाहिँ गएको हुँदैन कि, एरर भनेर देखाउँछ। त्यस्तो चाहिँ धेरै भइरहेको छ मेरोमा।
500 भन्दा थोरै पैसाहरू झिक्न पाउँदैनौँ, किन हजारको मल्टिपल नै झिक्न पाउँछौँ। यो चाहिँ मेरो प्रब्लम हो हरेक ब्याङ्कसँग।
मोबाइल बैंकिङ नचलिदिने, पैसा पठाउँदाखेरि पनि यहाँबाट चाहिँ अब पठाएको देखाउने, अर्को ठाउँमा चाहिँ गएर चाहिँ अब पैसा आएकै छैन यस्तो यस्तो भन्ने, टाइम लाग्ने।
फोन पे गर्दाखेरि यहाँ हामीबाट चाहिँ पैसा काटेको हुन्छ अनि उता चाहिँ गएको हुँदैन कि।
रेस्टुरेन्टतिर अब खाना बस्यो बेलुकातिर, अब एटिएम पनि कहिलेकाहीँ बोकेको हुन्न, अनि तिनी बेला चल्दैन, अनि ब्याङ्कको कस्टमर केयरमा फोन गरेर उठाउँदैन।
ब्याङ्कमै गएर आइपिएस गर्छौँ खाताबाट, तर त्यस्तो अनलाइन ब्याङ्किङ कारोबार गरेको छैन।
अलिकति सहज जस्तो पनि छ, तर धेरै झन्झटिलो छ। भने बेला चाहिँ पैसा आउँदैन।
कहिले काहीँ के हुन्छ, पैसा यहाँबाट पठाउँदाखेरि म्यासेज मात्रै आउँछ, नआएको हुन्छ होइन। फोन पेको समस्या, मोबाइल ब्याङ्किङको। अब यो टेक्नोलोजी अझै चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपमा अझै राम्रो तरिकाबाट तपाईँको यति फास्ट हुनु पऱ्यो कि अब पैसा हाल्न साथ आउनु पऱ्यो एकाउन्टमा। र अर्को कुरा फेरि धेरै ब्याङ्किङहरूले चाहिँ पैसा काट्ने समस्या छ।
भनेको बेला कारोबार हुँदैन, सबै एपहरूबाट एक्सचेन्ज हुँदैन पैसाहरू।
ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्दा चाहिँ एक दुई दिनसम्म नजाने, अनि त्यसपछि 2-3 दिन पछाडि पैसा फिर्ता आउने आफ्नै ब्याङ्कमा, त्यो समस्या। अनि मोबाइल रिचार्ज गर्दाखेरि फेल्ड भन्छ होइन, ट्रान्जेक्सन फेल भन्छ, तर पैसा अनि त्यसको 3-4वटा ट्रान्जेक्सन गरिसकेपछि एकैचोटि 500 रुपियाँ काटेको त्यस्तो अनुभव पनि छ मसित।
ग्राहकहरूको चाहिँ ब्याङ्कमा यो डिजिटल पेमेन्ट सम्बन्धी, यो विद्युतीय कारोबार भुक्तानी सम्बन्धमा गुनासाहरूलाई ब्याङ्कहरूले चाहिँ कसरी सम्बोधन गरिराखेका छन्?
हामी यो सबै राम्रो कुराहरू गरिरहेछौँ होइन, सबै कुराहरू मोबाइलबाट गर्ने बित्तिकै पेमेन्ट भइहाल्छ होइन, एटिएममा कार्ड निकाल्ने हाल्ने बित्तिकै पैसा आइहाल्छ, मैले भनेको ठाउँमा पैसा टाइममा पुग्छ भन्ने कुराहरू। तर रियालिटीमा कहिलेकाहीँ त्यो कुराहरू हुँदैनन्, ट्रान्ज्याक्सनहरू फेल हुन्छन् होइन। मेरो खातामा पैसा काटिन्छ, पाउनुपर्ने मान्छेले पाउँदैन, एटिएमले कार्ड अड्काइदिन्छ होइन, अथवा चाहिँ खातामा डेबिट हुन्छ, पैसा आउँदैन। यो कुराहरू सम्बोधन भएन भने कहिलेकाहीँ हुन्छ त्यो होइन।
कहिलेकाहीँ हुन्छ कि त्यो के कहीँ
हामीले चाहिँ फेरि कस्तो हुँदो रहेछ भने जसलाई पऱ्यो उसलाई 100% भयो, हामी पर्सेन्टेजमा हेर्छौँ, हाम्रो आउट टाइम कति 99.9, हाम्रो ट्रान्ज्याक्सनको सक्सेस रेट कति 98% भन्छौँ, 2%लाई प्रब्लम भयो, तर जसलाई पऱ्यो उसलाई त 100% भयो नि होइन।
उसको लागि कुरै भएन,
त्यो हिसाबले चाहिँ आउँछ र यति ठुलो भोल्युम छ कि 2% 1% भनेको पनि ठुलै मास हुन्छ।
पनि धेरै हुने भयो।
र हाम्रो ब्याङ्करको तर्फबाट चाहिँ यसलाई सम्बोधन गर्नुपर्ने चाहिँ अलिकति यसमा इम्प्रुभमेन्ट गर्नुपर्ने कुराहरू सकेसम्म यस्तो फेलियरहरू हुन नदिने त्यो हुन्छ।
कसरी त्यसलाई सम्बोधन गर्छ त? म चाहिँ इन्फ्रास्ट्रक्चर राम्रो, हजुर, आटापोटा हुनसक्छ।
अब असम्भव होला त्यो होइन, टेक्निकल कुरा कहिलेकाहीँ प्रब्लम आउँछ। इनकेस त्यो भइदियो भने सकेसम्म चाहिँ अटोमेटिक हिसाबले त्यही टाइममा नै रिभर्सलहरू पठाइदिने।
एटिएममा त्यो भइराखेको देखिन्छ।
एटिएममा पनि हुन्छ, पसमा पनि त्यो फिचर छ, मोबाइल ब्याङ्किङमा पनि त्यो फिचरहरू छ, तर सम्पूर्ण केसमा सम्भव नहोला।
हजुर,
यदि त्यो सकिँदैन भनेदेखि पनि ग्राहकले कम्प्लेन गर्नुभन्दा अगाडि नै चाहिँ आफैले आइडेन्टिफाई गरेर होइन, त्यो भनेको रिकन्सिलिएसन सिस्टम हो, म्यानुअली गर्न सकिँदैन, लाखौँ ट्रान्ज्याक्सन हुन्छ, त्यस कारण आफूले चाहिँ टुल्सहरू लिएर त्यो रिकन्साइल गरेर ल यो ग्राहकको चाहिँ ट्रान्ज्याक्सन फेल भएछ है भनेर भन्ने बित्तिकै उसलाई कसले कम्प्लेन गर्नुभन्दा अगाडि रिभर्स गरिदियो भने कस्टमर will happy हुन्छ र केही बिल्डअप पनि हुँदैछ।
ब्याङ्कमा त्यो सिस्टमहरू हुन्छ होइन?
र अर्को र तेस्रो कुरा चाहिँ त्यसपछि पनि भएन भने ग्राहकले कम्प्लेन गरिसकेपछि पनि एकदम स्ट्रङ कल सेन्टरहरू बनाउने अथवा चाहिँ ग्राहकको कुराहरू सुन्ने चाहिँ मेकानिजम गरेर त्यसलाई एड्रेस गर्ने मेकानिजमहरू चाहिँ स्ट्रङ बनाइदियो भनेदेखि यो गुनासाहरू अलिकति कम हुँदै जान्छ र चाहिँ यो डिजिटल ट्रान्ज्याक्सनप्रति अझ बढी विश्वास बढ्छ।
ग्राहक शिक्षाको पनि केही तथा वित्तीय साक्षरतासँग सम्बन्धित केही विषय पनि छ कि उहाँलाई सिकाउनु पर्ने विषय पनि?
एक्ज्याक्टली, वित्तीय साक्षरताको एकदमै ठुलो, जति चाहिँ टेक्नोलोजीमा इन्भेस्ट गर्ने जति इम्पोर्टेन्ट छ, जति सिस्टम बनाउनु इम्पोर्टेन्ट छ, त्यत्तिकै if not more उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ होइन। नसिकायो भने त कसरी प्रयोग गर्न सक्छन् र?
त्यो सिकाउन नजानेको कारणले गल्ती भएको छ कि ब्याङ्कहरूको इन्फ्रास्ट्रक्चर सिस्टम्सको कमजोरीको कारणले बढी समस्या देखिन्छ दायरको अध्ययन गर्दाखेरि चाहिँ?
दुवै साइडमा म अलिकति इम्प्रुभमेन्टको रुम देख्छु होइन। अब हामीले के गर्छौँ भने जस्तो कोही व्यक्तिले डेबिट कार्डको एप्लिकेसन आयो, डेबिट कार्ड बनाइदिन्छौँ, काउन्टरमा आउँछ, लिएर जान्छ, तपाईँ चलाउनु भन्छौँ। तर उसलाई
हजुर,
पहिलोपल्ट उसलाई चाहिँ आफूसँगै गएर एटिएमसम्म गएर ल तपाईँले यसरी पिन जेनेरेट गर्ने, यसरी क्यास निकाल्ने, यसरी ब्यालेन्स चेक गर्ने भन्यो भनेदेखि त्यो ग्राहकले it's very likely, सर्वेहरूले पनि भनेको छ कि त्यो मान्छेले चाहिँ अब रिपिटेडली काम गर्छ र जो मान्छेलाई हामीले सिकाएको छैन उसले कार्ड लिन्छ, खल्तीमा राख्छ, राखेको राखेको 4 वर्ष बित्छ। त्यस्ता केसहरू डोर्मेन्ट इनएक्टिभ कार्ड हामीसँग धेरै हुन्छन् होइन। तर यदि त्यो हामीले फर्स्ट 10 मिनट चाहिँ हामीले इन्भेस्ट गऱ्यौँ भनेदेखि you're helping your customer and you're helping yourself होइन।
यो सेल्फ त्यही त
त्यो कुराहरू हुन्छ। त्यो चाहिँ लिट्रेसीको पार्टमा भयो। अब मोबाइल ब्याङ्किङको कुरा गरौँ होइन, कस्टमरले मोबाइल डाउनलोड गर्छ, यति धेरै फिचरहरू छ कि त्यो अलिकति केही इम्पोर्टेन्ट फिचरहरू भनिदियो भनेदेखि अब अथवा उसलाई भन्न सम्भव नहुने हो भने पनि अहिले त अब सोसियल मिडियाको जमाना छ, युट्युबमा चाहिँ सर्ट भिडियोजहरू कसरी बनाएर देखाउने, फेसबुकमा राख्ने या इन्स्टाग्राममा अरू त्यो कुराहरू गरिरह्यो भनेदेखि सजिलो हुन्छ। र सुरक्षाको कुराहरू पनि उहाँहरूलाई लिट्रेसी गऱ्यो भनेदेखि कस्टमरको प्रब्लम कम हुन्छ। कस्टमरको प्रब्लम कम भनेको ब्याङ्कको आफ्नो प्रब्लम पनि कम हुनु हो।
कार्ड लिएर मान्छेहरू संसारभरि घुमिराख्नु भएको हुन्छ भने चाहिँ ब्याङ्कहरूको कल सेन्टर चाहिँ 24 घन्टा चाहिँ उपलब्ध छ कि के छ अहिले?
सबै ब्याङ्कको त केसमा त म भन्न सक्दिनँ, एटलिस्ट मैले थाहा पाएको 5-6 वटा ब्याङ्कहरूको चाहिँ राम्रै कल सेन्टर चाहिँ 24 आवर्स नै अभाइलेबल छ।
24 घन्टा। दाइ, अब यो डिजिटल ब्याङ्किङको बारेमा, डिजिटल भुक्तानीको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ। अब मैले दाइलाई सोध्न बिर्सेको र दाइलाई भन्न मन लागेको केही पाटो छ भने त्यो भन्नु होला।
आम नेपाली जनताहरू र ग्राहकहरूलाई भन्छु, डिजिटल च्यानलको खुल्ला रूपले प्रयोग गर्नुहोस्, यसमा नडराउनुहोस्। ब्याङ्कले गर्नुपर्ने सेक्युरिटीहरू जुन छ त्यो पूर्ण रूपमा चाहिँ उपलब्ध गराएको छ। इन्डस्ट्रीमा जे इन्डस्ट्री भनेको वर्ल्ड वाइड इन्टरनेसनल स्ट्यान्डर्डमा जे छ त्यो स्ट्यान्डर्ड फलो गरिरहेको छ र त्यस प्रयोग गर्नेको साथसाथमा चाहिँ सचेतना चाहिँ अलिकति अप्नाउनुहोस्, सुरक्षा चाहिँ अलिकति विचार गर्नुहोस् र आफ्नो पर्सनल डिटेल्सहरू चाहिँ कहिले कसैलाई पनि सेयर नगरौँ भन्ने नै मेरो चाहिँ भनाइरहन्छ।
संसारभरिकै भनौँ न। हुन्छ, हस् दाइ, हजुरलाई हार्दिक कृतज्ञता।
धेरै धेरै धन्यवाद भुवन, यहाँसम्म बोलाएर चाहिँ केही समय कुरा गर्ने मौका उपलब्ध गराएकोमा।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। म पनि बिदा चाहन्छु। नमस्कार।
कुरा पैसाको।